भएन। अब त यहीँ छ। त्यस कारणले तपाईँहरू चाहिँ अहिले आत्तिने कुरो छैन। एक महिना अझै चाहिँ बाँकी 1.5 महिना छ लिखित हुनलाई। अब भोलि पर्सि निकाल्यो भने, आज निकाल्यो भने 15-20 दिन चाहिँ आइक्यूलाई पाउँछौँ हामीले। त्यसपछिबाट फेरि के को लागि पाउँछौँ त लिखितको लागि पाउँछौँ, मजाले पुग्छ। हामीले यहाँ 40 सेफ्टी हो, पहिलो चाहिँ 40% मात्रै दिन्छ। अब आइक्यू पनि जोडिन्छ फेरि पछि त, जोडिएपछि त मतलब छैन, त्यहाँ चाहिँ मान्छे नै पुग्दैन।
5 गते हुन्छ 5 गते दाइ।
आइसक्यो
होइन, आइसके होइन, मलाई हिजो भन्थ्यो त्यहाँको एउटाले, त्यो डिएसपीले त्यही भन्थ्यो।
वैशाखको 5 गते यो क्यालकुलेसन हो, तलमाथि गर्नुपर्छ। अब त्यो सल्लाह त भइसक्यो होला त्यहाँभित्र नम्बर
तिमीलाई भेटिहालेँ, भनिदिइहालेँ मैले, 5 गते हुन्छ तयारी गर, आइक्यू पढेको छस् भन्छ, छस् भन्छ, अनि छ सर यही
फौजीमा त्यस्तै हो, तपाईँ हजुर भनेर चल्दैन है, चल्दैन। ल यति कुरा तपाईँहरूले चाहिँ यो सम्झिनु पर्यो है। ल अब तपाईँले जो जसले बिगार्नु कपी लिएर जाने आफ्नो रिजर्भ ब्याङ्कको चाहिँ भयो
लास्टमा आउनुभयो क्या तपाईँ, लास्टमा आउनुभयो क्या, सक्न लाग्यो अब अलि अगाडि आउनु पर्ने।
सबै हल्ला
केही छैन।
ल आफूले लिएर जाने, नपुगेको देख्ने, उहाँले दिइराख्नुहुन्छ, मलाई दिइराख्नु, मैले भ्याउने बेला अहिले अलिक टाइट छ, 5-6 वटा बेला दिनुपर्छ, मैले भ्याएन। सबैले देख्ने। अहिले चाहिँ भनेको हाम्रो मिनिमम टार्गेट भनेको 40 मात्रै हो। त्यहाँभन्दा अहिले धेरै सपना नदेख्ने, आफै बढ्छ फेरि, किनभने 40 लिएको मान्छेले कुनै विषयमा 50-60 त आइपुगिहाल्छ। यहाँ 40 बढाउनु पर्यो, त्यहाँभन्दा माथि त तपाईँले चाहिने पनि चाहिन्न। अहिले यो वर्षलाई लकी ब्याच छ होइन, सङ्ख्या पनि धेरै छ। र यही कुरा चाहिँ 58% रहेछ अस्ति चाहिँ नेपाल पुलिसको टोटल उहाँको चाहिँ आउने मान्छे, त्यो पनि अब 52% बढी पास, 54% बढी पास भएको सङ्ख्याभन्दा। जम्मा 40% हो। सशस्त्रमा त फेरि के हो त 20% हो। टोटल कोटाको 10% 20% मात्रै बढी बढाएर पास गर्छ। जिटिओ टिओमा फाल्न उनीहरूले सशस्त्रको 40% बढाएर पास गरिदियो भनियो, हो कि होइन? जिटिओ टिओमा सट्टै जान्छ नि त। यहाँ चाहिँ 20 मात्रै लिन्छ सशस्त्र, जिटिओमा जाने खाली ठाउँै छैन। नेपाल पुलिसको 40 लिने भनेको 54% पास भयो। त्यो किन भएको भन्दा 1% बढाउनु पर्यो। पहिला कोटा पुगेन, 1% बढाउँदा 1% भित्र फेरि चाहिँ 40बाट 14% मान्छे 40% बढ्छ, 1%ले 14% मान्छे बढेर अहिले यो चाहिँ कम्पिटिसन भएको। त्यत्रो तपाईँले भोग्नु पर्दैन। अफिसरमा ट्याक्क अहिले चाहिँ न्यूनतम तपाईँको एरिया अफ विकनेसको चाहिँ एरिया खोज्नुहोस् र त्यहाँ चाहिँ त्यो कमी गर्नुहोस्। 5 गते भइदियो भने आइपुग्यो तपाईँलाई त अलर्ट टाइम छ, योभन्दा धेरै टाइमै छैन। के गर्ने, यो त लिखित पोहोर सालमा पनि लिखितै सकियो
भने तर पर्चा लिखित वैशाखको 25 गतेसम्म भयो।
त्यसपछिबाट 15-20 दिनभित्र गरिहाल्छ। अब यसमा धेरै दिएको हो, हामीलाई 15 दिन फर्म भर्ने बेलामै दिएको छ, यसको हामी कमी अगाडि पाइहाल्छौँ। अब यो भनेको वैशाख 5 भनेको निकै धेरै होइन, अब कति आज 10
यो
धेरै
10
3 हप्ता अगाडि, 2 हप्ता अगाडि भयो। यो ठिक छ।